नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई समूहले तत्काल पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्ग्याएमा चुनाव चिन्ह सूर्य नपाउने सम्भावना, आयोगलाई छिनोफानो गरेर निवेदन दिनुपर्ने। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भूभागमा हुस्सु। प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा अपराह्न आंशिक बदली हुने। नेकपाका दाहाल नेपाल समूहद्वारा आगामी पुस 25 गतेसम्मका लागि आन्दोलन र संगठनका कार्यक्रमहरू गर्ने घोषणा। 77 जिल्लामै जिल्ला स्तरीय कार्यकर्ता भेला गरिने। नेपाल कम्युनिस्ट पार्टीका दुई समूहद्वारा एक अर्कालाई कारवाही, ओली समूहबाट प्रचण्डलाई कारवाही। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकद्वारा इसाई धर्मावलम्बीको चाड क्रिसमस डेमा सार्वजनिक बिदा, 12वटा एजेन्डामा छलफल। सुनसरीको कोशी गाउँपालिका 4 स्थित एक फर्ममा आगलागीमा 15 लाख बराबरको क्षति। जाडोको समयमा हुने मौसमी रोगबारे ध्यान नदिँदा इटहरीका अधिकांश अस्पतालहरूमा बिरामीको भिड, श्वास प्रश्वासका बिरामीहरू बढ्दै। पाँचथरको हिलिहाङ गाउँपालिका 5मा पतिद्वारा बञ्चरो प्रहार गरी हत्या, पत्नी दुर्गा उवरकोटीको मृत्यु। र इटहरीको विराटनगर लाइनमा 3 करोडको लागतमा big bar and grill restaurant सञ्चालनमा। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई समूहले तत्काल पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्ग्याएमा चुनाव चिन्ह सूर्य नपाउने सम्भावना बढेर गएको छ। संसद विघटन पश्चात तोकिएको मध्यावधिको निर्वाचनमा दुवै पक्षले दावी गर्दै आएको सूर्य चिन्ह नपाउने सम्भावना बढेर गएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेको घोषणा गरे लगत्तै वैशाख 17 र 27 गतेका लागि मध्यावधिको समय तोक्नु भएको थियो। तर पार्टीको आधिकारिकता सम्बन्धी विवाद हालसम्म सुल्झिन सकेको छैन, जसका कारण सूर्य चिन्ह कसले पाउने भन्ने विवाद कायमै छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद हल नभएमा सूर्य चिन्ह नै फ्रिज हुनेछ। दुवै पक्षले आयोगलाई हालसम्म जानकारी गराएको आधारमा आयोगले त्यसलाई आधिकारिकता दिन सक्ने अवस्था नभएको आयोगले जनाएको छ। दुवै समूहले सूर्य चिन्ह दावी गर्दै आएका छन्। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली समूहले पनि आधिकारिक नेकपा आफूहरू भएको दावी गर्दै आएका छन् भने पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले पनि नेकपा आफूहरू रहेको बताउँदै आइरहेका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 43मा दुई वा दुई भन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुई भन्दा बढी पक्षहरूबीच दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विषयमा विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुने व्यवस्था छ। त्यसका लागि 30 दिनभित्र आयोगलाई उजुरी दिइसक्नुपर्दछ। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भूभागमा हुस्सु लागेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मुलुकभर पश्चिमी वायुको प्रभावले बिहानी पख काठमाडौँ उपत्यका लगायतमा हुस्सु लागेको हो। पश्चिमी वायुको प्रभावले अझै 1-2 दिन काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा बिहान हुस्सु लाग्ने मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा अपराह्न आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने बताइएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र अर्का अध्यक्ष माधव कुमार नेपाल समूहको केन्द्रीय समिति बैठकले आगामी पुस 25 गतेसम्मका लागि आन्दोलन र संगठनका कार्यक्रमहरू घोषणा गरेको छ। पुस 10 गते बिहान 9:30 बजे माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा नेकपा केन्द्रीय कमिटिका सदस्यहरू र पार्टीका तर्फबाट संसदमा रहेका सांसदहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिने जानकारी बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पुस 11 गते प्रदेश कार्यालयबीच संयोजनात्मक छलफल र 7 दिनभरि प्रदेश कमिटी बैठक गर्ने उहाँले बताउनुभयो। पुस 12 गते 77 जिल्लामै जिल्ला स्तरीय कार्यकर्ता भेला गर्ने र एकीकृत पार्टीलाई कसरी सशक्त रूपमा अघि बढाउने भन्ने कार्यक्रम छ। पुस 20 गतेसम्म गाउँपालिका र नगरपालिका स्तरमा कार्यक्रम गर्ने र पुस 25 गतेसम्म वडा वडामा कार्यक्रम गरिने तयारी गरिएको छ। सङ्घर्षलाई व्यवस्थित गर्न नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय समिति गठन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका दुई समूहले एक अर्कालाई कारवाही थालेका छन्। प्रचण्ड नेपाल समूहले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएको थियो। बिहिबार बसेको केपी शर्मा ओली समूहले प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाएको छ। त्यो सँगै उक्त समूहले प्रचण्ड नेपाल समूहका प्रदेश इन्चार्जलाई जिम्मेवारी मुक्त गरेको छ। यसअघि प्रदेश 1 का इन्चार्ज रहेका भीम आचार्यलाई हटाएर उनको ठाउँमा सुभाष नेम्वाङलाई ल्याइएको छ। प्रदेश 2 मा सत्यनारायण मण्डल नै कायम छन्। उनी ओली निकट हुन्। बागमती प्रदेशकी इन्चार्ज अष्टलक्ष्मी शाक्यलाई हटाएर ईश्वर पोखरेललाई जिम्मेवारी दिएको छ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेल इन्चार्ज छन्। कर्णालीमा जनार्दन शर्मालाई हटाएर मणि थापालाई प्रदेशको जिम्मा दिएको छ। थापा पूर्व माओवादी समूहबाट आएका हुन्। सुदूरपश्चिममा भीम रावललाई हटाएर लेखराज भट्टलाई संयोजक तोकिएको छ। उद्योग मन्त्री भट्ट पनि पहिला माओवादी थिए। जनवर्गीय संगठनको मोर्चामा जनार्दन शर्मालाई हटाएर टोप बहादुर रायमाझीलाई संयोजक बनाइएको छ भने काठमाडौँ उपत्यका समन्वयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले इसाई धर्मावलम्बीको चाड क्रिसमस डेमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बैठकमा राखिएका 21वटा एजेन्डामध्ये 12वटा एजेन्डामा छलफल गर्दै क्रिसमसमा बिदा दिने निर्णय गरेको हो। त्यस्तै धरान 20 विष्णु पादुकामा 5 बेड क्षमताको कोभिड अस्पताल सञ्चालन गर्ने निर्णय गरिएको नगरका प्रमुख तिलक राईले जानकारी दिनुभयो। बैठकले धरान 20 विष्णु पादुका क्षेत्रलाई समेटेर पर्यटन गाउँ बनाउने निर्णय गरिएको छ। त्यस्तै धरानको बस पार्कको संशोधित विस्तृत आयोजना प्रतिवेदन DPR लाई स्वीकृत गरिएको छ। बैठकले खानेपानी आयोजनाको परामर्शदाता कम्पनी BDA लाई पनि निरन्तरता दिने निर्णय गरेको छ। अन्य एजेन्डाका विषयमा आइतबार छलफल गर्ने गरी बैठक सकिएको छ। सुनसरीको कोशी गाउँपालिका 4 स्थित कोशी कटानमा आगलागी हुँदा 15 लाख बराबरको क्षति भएको छ। बिहिबार दिउँसो 3 बजेतिर स्थानीय विनोद यादवको कोशी कटान कुखुरा फार्ममा अचानक आगलागी हुँदा सो बराबरको क्षति भएको हो। घरबाट आगलागी भएको स्थानीयले बताए पनि आगलागी कसरी भएको भन्ने बारेमा आफू अनभिज्ञ रहेको पीडित यादवको भनाइ छ। आगलागीबाट 5वटा कुखुराको खोरका साथै खोरभित्र रहेका सयौं चल्ला समेत जलेर नष्ट भएको उहाँले जानकारी दिनुभयो। करिब 1 घण्टापछि कोशी गाउँपालिकाका दमकल, स्थानीयवासी र प्रहरीले नियन्त्रणमा लिएका थिए। जाडोको समयमा हुने मौसमी रोगबारे ध्यान नदिँदा इटहरीका अधिकांश अस्पतालहरूमा बिरामीको भिड लाग्न थालेको छ। इटहरी अस्पतालका चिकित्सक रामकुमार धमलाले धेरैजसो श्वास प्रश्वासका बिरामीहरू आएको बताउनुभयो। उहाँले यो अवस्थामा विशेष गरी बालबालिका, वृद्ध वृद्धा र अशक्तहरूले स्वास्थ्यमा ख्याल गर्नुपर्ने बताउनुभयो।
चिसोबाट लाग्ने चाहिँ रुगाखोकी जस्ता रोगहरू चाहिँ लागिरहेको अवस्था छ र योबाट वञ्चित हुनको लागि चाहिँ विशेष गरी टार्गेट पपुलेसन अथवा इफेक्टेड हुने पपुलेसन भनेको चाहिँ बालबालिका, वृद्ध वृद्धाहरू र पहिलेदेखि नै श्वास प्रश्वाससँग रोगी भएका व्यक्तिहरू, जस्तो चाहिँ रेस्पिरेटरी इलनेसहरू भएका, होइन, ब्रोन्काइटिसहरू, आस्थमा भएका दमका रोगीहरू चाहिँ अलिक बढी अफेक्टेड हुने भएको कारणले गर्दा उहाँहरू चाहिँ सचेत हुनुपर्ने हुन्छ भने अहिले चाहिँ विशेष गरी चाहिँ कोभिड-19 को यो परिस्थितिले गर्दाखेरि चाहिँ रुगामर्की अथवा सिजनल फ्लू, इन्फ्लुएन्जा लाइकको भाइरसहरूबाट पनि चाहिँ सचेत रहनुपर्ने हुन्छ।
इटहरीको एपेक्स अस्पतालका चिकित्सक महेश जङ कार्कीले दैनिक 15 देखि 20 जना बिरामी अस्पतालमा आउने गरेको बताउनुभयो।
पहिलेको तुलनामा त अलिक कमै छन्, त्यही पनि रुगामर्की, ज्वरो, खोकी यस्तो बिरामीहरू चाहिँ आइ नै रहनु भएको छ। दिनैपछि त त्यही 10-15 जना त्यस्तै आउनुहुन्छ। पहिले गर्मीयाममा भन्दा जाडोयाममा बिरामीको मात्रा त अलिक कमै भइ नै हाल्छ, त्यही पनि सिजनल बिरामीहरू चाहिँ 10-15 जना दिनमा आउनुहुन्छ।
चिसोबाट हुन सक्ने रोगलाई नियन्त्रण गर्न इटहरीले विपन्न तथा कम आय स्तर भएका परिवारलाई कम्बल वितरण गर्ने तयारी गरिएको उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो। साथै नगरका विभिन्न मुख्य चोकहरूमा आगो ताप्ने व्यवस्था पनि मिलाइएको जानकारी दिनुभयो।
दाउराहरू झार्ने र दाउरा बाल्ने काम हामी गर्छौँ। त्यो बस्ती स्तरमा पनि गर्छौँ अनि बजार क्षेत्रमा पनि गर्छौँ। अब मुख्य मुख्य चोकहरूमा खनार, इटहरी, अब इटहरीका पनि वर पर पचरुखीसम्म, लहीपुर चोक, यता तररा चोक, यी विभिन्न मुख्य चोकहरूमा दाउरा बाल्छौँ। अनि बस्ती स्तरमा पनि हामी पछाडि परेका बस्ती, जो गरिब बस्तीहरू छन् ती ठाउँहरूमा दाउरा झार्ने काम हाम्रो चाहिँ सुरुवात भएको छ। अर्को हामीले अहिले अघिल्लो वर्ष हामी प्रत्येक वर्ष गर्छौँ, गरिब बस्तीहरू, दलित बस्तीहरूलाई टार्गेट गरेर कम्बलहरू वितरण गर्ने कामहरू, न्यानो कपडाहरू वितरण गर्ने कामहरू हामी गर्छौँ।
पाँचथरको हिलिहाङ गाउँपालिका 5 लुम्फाबुङमा पतिले बञ्चरो प्रहार गरेर पत्नीको हत्या गरेका छन्। हिजो राति 1 बजे 32 वर्षीय धनबहादुर उबरकोटीले बञ्चरो प्रहार गरी 30 वर्षीय पत्नी दुर्गा उबरकोटीको हत्या गरेका हुन्। हत्यामा संलग्न धनबहादुर फरार छन्। घटनाबारे जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय पाँचथरबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले अनुसन्धान सुरु गरेको छ भने घटनामा संलग्न रहेका मृतकका श्रीमानको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। त्यस्तै धनकुटा नगरपालिका 9 रुद्रबारीकी 54 वर्षीय गुणमाया राईको बसले किचेर मृत्यु भएको छ। धरान तेह्रथुम चल्ने को 1 ख 4074 नम्बरको बसमा सवार राईलाई उत्रिएर हिँड्ने क्रममा ठक्कर दिएपछि पछिल्लो चक्काले किचेको थियो। उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। ठक्कर दिने बस र बस चालक 31 वर्षीय नवीन लिम्बू नियन्त्रणमा रहेको उक्त कार्यालयले जनाएको छ। इटहरीको विराटनगर लाइनमा करिब 3 करोड लागतमा Big Bar and Grill restaurant सञ्चालनमा आएको छ। बुधबार औपचारिक कार्यक्रम बीच उद्घाटन भएसँगै सो रेस्टुरेन्ट सञ्चालनमा आएको हो। युवा तथा नेपालका पूर्व राष्ट्रिय फुटबल खेलाडी सुरेन्द्र तामाङ साथै होटल व्यवसायी किरण कुमार बुढाथोकीले होटल खोलेका हुन्।
बच्चाहरूदेखि लिएर बुढापाकाहरूको लागि पनि एउटा एक किसिमको चाहिँ छुट्टै बसेर आहा यहाँ राम्रो रहेछ, सुविधा सम्पन्न रहेछ र हरेक कुराले चाहिँ यहाँ हामीलाई आउन पारिवारिक दृष्टिकोणले हामीले एउटा त्यो ठाउँमा गएर चाहिँ खाउँ न, केही चिजहरू खाउँ, चिसोहरू खाउँ र त्यहाँ चाहिँ आरामदायक मिल्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई अहिले फेरि पूर्ण फेरि सञ्चालनमा ल्याएका छौँ।
रेस्टुरेन्टको उद्घाटन गर्दै उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलले इटहरीमा सुविधा सम्पन्न होटलहरू खुलिरहेको बताउनुभयो।
इटहरीका विभिन्न क्षेत्रबाट आउने, जस्तै भयो इन्डियाको बिहारबाट, पुर्णियाबाट र दार्जिलिङ, सिलगढी आउने प्यासेन्जर मतलब ग्राहकहरूलाई निर्बाध रूपमा सुरक्षित हिसाबले यहाँ सुविधा पाउनेछ। र वास्तवमै भन्नुपर्दा यहाँ सुविधा सम्पन्न रेस्टुरेन्ट हुँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँको विभिन्न चिज हाम्रो बिक्री हुन्छ, यहाँ उत्पादन भएका चिजहरू बाहिर जान्छन् र व्यवसायमा पनि केही टेवा पुग्छ।
होटल व्यवसायी सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीले जोखिमको बेला करोडौंको लगानी गरी खोलिएका होटलहरूलाई सरकारले पनि केही अनुदान दिनुपर्ने बताउनुभयो।
आज हामी होटल व्यवसायीहरू, हामी पर्यटन क्षेत्रमा लागेका साथीहरू आज हामी यति मर्ममा छौँ। हामीलाई एउटा पर्यटन क्षेत्रमा यति ठुलो धक्का लागेको छ, त्यो धक्काको बावजुद पनि उहाँहरूले चुनौती दिएर यो जुन रेस्टुरेन्ट खोल्नु भएको छ, यो रेस्टुरेन्ट एउटा फ्यामिली, एउटा एक्सलेन्ट रेस्टुरेन्ट छ र म यहीँबाट धेरै पर्यटन क्षेत्रमा लाग्ने साथीहरूलाई एकचोटि यहाँ आएर भिजिट गरिदिन पनि अनुरोध गर्दछु। र स्वदेशी तथा विदेशी पर्यटनको लागि एउटा महत्त्वपूर्ण रेस्टुरेन्ट खुलेछ। यो चाहिँ मलाई लाग्छ यो एक्सिलेन्ट रेस्टुरेन्ट छ। यहाँ सबैजना साथीहरू चाहिँ यसमा आउँ, यो रेस्टुरेन्टको एउटा प्रमोट गरौँ र यसलाई हेल्प गरौँ भन्ने एउटा विशेष आग्रह गर्न चाहन्छु।
तेह्रथुमको लालीगुराँस नगरपालिकामा दलित विकास नगर समन्वय समितिले दलित समुदायको विकासका निम्ति काम गर्ने भएको छ। समुदाय स्तरमा हुने गरेका विभेदलाई न्यूनीकरण गर्दै दलित समुदायको आर्थिक, शैक्षिक, सामाजिक, नैतिक तथा नेतृत्व विकासमा समितिले काम गर्ने भएको हो। समन्वय समितिले दलित समुदायको विकासका निम्ति कार्यालय समेत स्थापना गरेको छ। नगरभित्र रहेका दलितहरूलाई सङ्गठित गराउँदै दलित विकास नगर समन्वय समितिले वडा तथा टोल स्तरमा आय आर्जन, व्यक्तित्व विकास, नेतृत्व विकास लगायतका काम गर्ने तयारी गरेको समितिका अध्यक्ष कुमार बराइलीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई समूहले तत्काल पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्ग्याएमा चुनाव चिन्ह सूर्य नपाउने सम्भावना, आयोगलाई छिनोफानो गरेर निवेदन दिनुपर्ने। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भूभागमा हुस्सु। प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा अपराह्न आंशिक बदली हुने। नेकपाका दाहाल नेपाल समूहद्वारा आगामी पुस 25 गतेसम्मका लागि आन्दोलन र संगठनका कार्यक्रमहरू गर्ने घोषणा। 77 जिल्लामै जिल्ला स्तरीय कार्यकर्ता भेला गरिने। नेपाल कम्युनिस्ट पार्टीका दुई समूहद्वारा एक अर्कालाई कारवाही, ओली समूहबाट प्रचण्डलाई कारवाही। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकद्वारा इसाई धर्मावलम्बीको चाड क्रिसमस डेमा सार्वजनिक बिदा, 12वटा एजेन्डामा छलफल। सुनसरीको कोशी गाउँपालिका 4 स्थित एक फर्ममा आगलागीमा 15 लाख बराबरको क्षति। जाडोको समयमा हुने मौसमी रोगबारे ध्यान नदिँदा इटहरीका अधिकांश अस्पतालहरूमा बिरामीको भिड, श्वास प्रश्वासका बिरामीहरू बढ्दै। पाँचथरको हिलिहाङ गाउँपालिका 5मा पतिद्वारा बञ्चरो प्रहार गरी हत्या, पत्नी दुर्गा उवरकोटीको मृत्यु। र इटहरीको विराटनगर लाइनमा 3 करोडको लागतमा beef bar and grill restaurant सञ्चालनमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।